मेरो रगत चुहेला, म मरुँला, जे होला, देश विकास चाहिँ गरेरै मर्ने हो। आन्दोलनको मर्म बुझ्नु भएको छ, 76 जनाको मृत्यु भएको छ, बुझ्नु भएको छ। बुझ्नु भएको छ भने माग सुनिदिनुहोस्, अहिले पनि ढिला भएको छैन। यदि सक्नु हुँदैन, यदि संविधान संशोधन गर्न सक्नु हुँदैन भने तपाईँ राजीनामा दिनुहोस्, तपाईँ घोडा टेकिदिनुहोस्, हामी के गर्नुपर्छ त्यसपछि गर्छौँ। तर हाम्रो कुरा त्यति हो, हाम्रो कुरा सुन्नु भएन, त्यही भएर हामी अस्ति पनि आयौँ, हिजो पनि आयौँ, आज पनि आयौँ, तबसम्म आउनेछौँ, तबसम्म आउनेछौँ जबसम्म यो पुरा हुँदैन।
अब के गर्नुहुन्छ? जबसम्म कुरा सुन्दैन।
अब खुसी हौँ किनभने नेपाल विकास भएरै छोड्छ, नत्र न ठाउँमा भएको मान्छेले त हेर्नु त यहाँ एउटा यो चस्मा पनि पच्केला जस्तो छ। मागेको के हो? एकदम सामान्य माग, देशको स्थिर होस् होइन, देशमा चाहिँ सुशासन होस्, यति मागेको। सुशीला प्रधानमन्त्रीज्यूले हाम्रो कुरा सुन्नै भएन, उहाँलाई चाहिँ चुनावै म्यान्डेट हो भन्ने जस्तो लागेको छ। तर चुनाव म्यान्डेट होइन हजुर, हरेक सरकारको म्यान्डेट चुनाव हुन्छ, त्यो भन्नै पर्दैन, बाई डिफल्ट हो।
विश्वास सरकारको ग्यारेन्टी हुनु पर्यो के।
हाम्रो कुरा भनेको अर्थपूर्ण चुनाव होस्, त्यो तब हुन्छ जब हाम्रा माग संविधान संशोधन गरेर पुरा गरिन्छ, तब मात्रै अर्थपूर्ण चुनाव हुन्छ, नत्र फेरि आउनेवाला त्यही हो। यो साइकल रिपिट हुने, यो भिसियस साइकल, यो घिनलाग्दो साइकल फेरि रिपिट हुन्छ, त्यो हुन नदिनुहोस्।